आरजु देउवा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आरजु देउवालाई पक्रिनलाई पुलिस गइसकेको छ। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्। जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गा प्रसाईले गर्छ। भान्जाको विषयमा नबोल्ने, भान्जाको जैसा करनी वैसा भरेनी। भान्जा मामा घर गइसके, अब उनले त्यस्तै गरेको थियो त अब त्यस्तो परिहाल्छ नि, त्यो अरूले गराएको होइन, होइन। अब बहिनी, त्यो बहिनीले मुद्दा हालेको रहेछ, त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई, त्यो भइहाल्छ, नर्मल कुरो हो त्यो। अदालतको आदेशमा पक्रेको रवि लामिछानेजीको दम थिएन। गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलालाई भएको। मैले केपी ओलीलाई के भन्छु भने नि, धेर न्यु खोज्यो भने तपाईँले बनाएको त्यो पर बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला। मजाक नगर्नुहोस् तपाईँ। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला। 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? मजाक नगर्नुहोस् मसँग, अरूसँग जिस्के जस्तो। तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले, तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ, नखेल्नुहोस्, काम लाग्नु सक्नु हुँदैन केपी ओलीज्यू। तपाईँले मलाई थुन्ने अरे, हिजो पनि केपी ओली प्रचण्ड कहाँ गएका रहेछ, थुनिहाल्नु पऱ्यो। 8 नम्बरमा नाम छ अरे। मैले तिनको बाउको के खाएको छ? उसको बाउको ऋण खाए जस्तो गरेर। हँ भाइ, उसको बाउको देश हो, पृथ्वीनारायण सरले आजेको, मेरा जिजूले चाहिँ उ गरेको। केपी ओलीका बाउले के गरेको थियो? मजाक गर्दो रहेछ यार। रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता, प्रखर मान्छे, नाकको डाँडी भत्काउने मान्छे, गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति। त्यो सन्दीपलाई थाहा छ, मलाई थाहा छ। त्यो जानुभन्दा पहिला मसँग भेटेको थियो भने नि बुझिन्थ्यो होला नि त। हाम्रो पनि होला नि यार लिङ्क। अमेरिकामा ट्रम्पको सरकार आओस् न, दुर्गा प्रसाईको अर्कै हुन्छ। बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँ आउँदा के भन्नु होइन, धवलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि। अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4वटा श्रीमती छ, 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए, सहकारीको ब्लेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ के के छ धमलाको तकदिरमा, होइन? र यो डार्फर काण्ड उल्टिनुपर्छ र कृष्णप्रसाद सिटौलादेखि सुजाता कोइरालादेखि केपी ओलीसम्मलाई हातखडी लाग्नुपर्छ भन्ने मेरो कुरा हो, मेरो कुरा हो। लघुवित्त सहकारीमा त नि राजसभा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीबी राई भनेको एमालेको मान्छे हो। उहाँको छोरा चाहिँ नेपाली कुन ठाउँबाट, मलेसियाबाट इन्डोनेसिया पठाइदिएछ, मलेसियाबाट हेर्नुहोस् है।
मलेसियाबाट इन्डोनेसिया पठाए।
अनि के नाम राखेको छ अरे इन्डोनेसियामा? मुसलमान बनाइदिएछ।
नेपालमा होमनाथ श्रेष्ठ।
इन्डोनेसियामा गएर महमुद अब्दुल्ला बनाइदिएछ। हेर्नुहोस्,
नेपाली एम्बेसीले नेपाली होइन यो भनेर स्वीकृति दियो इन्डोनेसिया राजदूतावासलाई, उसले इन्डोनेसियाको महमद अब्दुल्ला नाम राखेर पठायो।
हेर्नुहोस् यहाँ रोचक कुरा। त्यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिर्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। भान्जाको विषयमा नबोल्ने, भान्जाको जैसा करनी वैसा भरेनी। भान्जा मामा घर गइसके, अब उनले त्यस्तै गरेको थियो त अब त्यस्तो परिहाल्छ नि, त्यो अरूले गराएको होइन, होइन। अब बहिनी, त्यो बहिनीले मुद्दा हालेको रहेछ, त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई, त्यो भइहाल्छ, नर्मल कुरो हो त्यो। कल गर्ने भनेको कुरा त नर्मल कुरा हो नि त, किन भन्नु न, राज्य यस्तो तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ यार, त राज्यले नगरेको काम त दुर्गा प्रसाईले गरेको छ त। विदेशबाट लास कसले ल्यायो? अलपत्र परेका मान्छे कसले ल्यायो? यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदियो भनेर उहाँ रवि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि, मसँग किन आइरहेछन्? जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गा प्रसाईले गर्छ। जुन काम राज्यले गर्न सकेको थिएन, मैले भने नि 29 वैशाख 29 गते मैले के भने, अब आउने पेशीमा 1 गते सन्दीप लामिछाने छुट्छन्, छुट्नुपर्छ। 1 गते छुटे कि छुटेन? छुटे होइन? त्यो सन्दीपलाई थाहा छ, मलाई थाहा छ। त्यो जानुभन्दा पहिला मसँग भेटेको थियो भने नि बुझिन्थ्यो होला नि त। हाम्रो पनि होला नि यार लिङ्क। अमेरिकामा ट्रम्पको सरकार आओस् न, दुर्गा प्रसाईको अर्कै हुन्छ। बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँ आउँदा के भन्नु? अब तपाईँलाई यहाँ आउँदा के भन्नु? अस्पताल भर्ना हुने त हेर्नुहोस् पैसावालाको यो सुरुदेखि यही हो, यो पचाउने मेलो हो क्या जम्मै। यो सबै नाटक हो, यो सबै भोलि मिल्छ।
मैले भने नि कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो। तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएका पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई। त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पर्यो। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिग्रिन्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको। रवि लामिछानेजीको दम थिएन। अहिले अदालतले आदेश दिएपछि धेरै कुरा अब अदालतले बढै भयो भने केही न्याय होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आरजु देउवा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आरजु देउवालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली, ऊ कुन ठाउँमा हो, टिकापुरमा, टिकापुर गइसकेका छन्, ऊ हुँदैछ। कुरो बुझ्नुभयो के? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन?
अनि दाइ सिरोहीलाई समात्यो भनेर अनि धमला पुरा रुइरहेछ नि त दाइ।
धमलालाई त यस्तो भयो नि त, धमलालाई के भने गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलालाई भएको
फेरि त्यसकै भिडियो पनि आइदियो दाइ।
होइन। धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि। अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4वटा श्रीमती छ, 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए, सहकारीको ब्लेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ के के छ धमलाको तकदिरमा होइन, आफ्नो आफ्नो तकदिरको कुरो खाने हो नि। दाने दाने में लिखा है खानेवाला का नाम भन्छ नि, गोली गोली में लिखा है मर्नेवाला का नाम भन्छ नि, त्यही हो कुरो। होइन, म पक्रा परे, म त बिमारी मान्छे भाइ, क्यान्सर सर्भाइभर, मलाई हिरासतमा राख्नै मिल्दैन। मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ, मेरो मानव अधिकार छैन। मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ, के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ, त्यो उसको कुरा हो नि, मेरो मानव अधिकारको कुरो हो नि त भाइ। म त क्लियर कुरो नि, मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन। म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु। अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि त्यो आइजिबीको कुरो हो, उही जानुन्, मैले जान्ने कुरो होइन। होइन, अभियान यस्तो, अभियान भनेको कुरो के हो भने थुनिनुपर्छ। राज्य त हाम्रो, हामी राज्य विरुद्ध हामी लागेका छौँ, हामी विरुद्ध राज्य लागेको छ होइन। अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो। तर जेल त जानु हुँदैन नि त, किन जेल जाने काम गरेका छैन नि त। नागरिक बचाउनको लागि हामीले गरे हो। अब मान्छेले बुझ्दैछ नि त, तपाईँहरू बुझ्दै हुनुहुन्छ त, तपाईँहरूले आवाज उठाइदिनु न है। ल, दोकानहरू खोलिसकेका छन् र सम्पूर्ण यो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि, उहाँहरू एउटा भ्रममा नपर्नुहोस्। यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीबीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीबी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल उपर हुन्छ। कुरो बुझ्नु भएन? यो जीबी राईको चाहिँ धेरै ठुलो भयो। के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृहमन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो। तर योभन्दा पनि 16 अरब 32 अर्बसम्म खाने, जस्तो लघुवित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ। कुरा बुझ्नुभयो कि? गाउँमा डिपोजिट तपाईँको चाहिँ नि 8 खर्ब छ, 7 खर्ब लगानी छ। तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ। उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन्। त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिन खोज्छु। इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो, अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा पर्दैन। कुरो बुझ्नुभयो कि? नेपालको कानुन कस्तो बनाएको छ भने जेल पसिसकेपछि त्यो पैसा सकियो, सुल्यो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि काम गरेर पैसा असुल कमाउन धेरै गाह्रो छ, तर ब्याङ्कको पैसा, लघुवित्तको पैसा, सहकारीको पैसा नतिरेर जेल बस्दाखेरि सजिलो छ पचाउन। त्यही अनुसार अहिले सबैजना लागेका छन्। जीबी राई पनि आएर जेल बस्छन्, सबैजना आएर जेल बस्ने, 5 वर्ष जेल बसेपछि असुल उपर हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मैले यो हाम्रो यो जुन सहकारी पीडितहरू बाटोमा कराइराख्नु भएको छ नि, जसले डिपोजिट गर्नुभएको छ नि, उहाँहरूलाई एकपल्ट हामीसँग हाम्रो अभियानमा आएर जोडिन अनुरोध गर्छु। मैले त्यही भएर के भनेको भने लघुवित्त र सहकारी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरौँ। यो चाहिँ किनभने यस्ता संस्थाहरू खोल्न दिनु हुँदैन थियो, पहिला छाडा छोड्नु हुँदैन थियो, त्यो सरकारको गल्ती हो। त्यसले गर्दाखेरि यी नागरिकहरूको पैसा सरकारले जिम्मा लिएर के गरेर हुन्छ, यिनीहरूको फारसे गर्नुपर्छ, तिर्नुपर्छ भन्ने कुरा हो मेरो। मैले त्यत्तिकै भनेको होइन नि, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण 20 वर्षमा तिर्ने वातावरण बनाइदिउँ र लघुवित्त र सहकारी राज्यले जिम्मा लिएर त्यो डिपोजिटरको पैसा पनि फिर्ता गर्ने वातावरण बनाऊ किस्ता वाइज। मेरो कुरा त्यो हो। सम्पूर्ण यो लघुवित्त सहकारी पीडित जो बाटोमा उफ्रिनु हुँदैछ उहाँहरू त्यसरी उफ्रेर काम हुँदैन। हिजो नेवी सङ्घले आफ्नो राजनीतिक इस्यु बनाएर उफारिरहेछ काङ्ग्रेसले। काङ्ग्रेसको इरादा भनेको अर्कै हो, कुरा बुझ्नु होइन? काङ्ग्रेसको इरादा भनेको अर्कै हो, हाम्रो इरादा त्यो होइन। हामी चाहिँ न्याय दिलाउन चाहन्छौँ। सम्पूर्ण सहकारी पीडितहरूलाई उपस्थित भएर हाम्रो अभियानमा जोडिनलाई म आह्वान गर्छु। त्यसैको लागि मैले एउटा पत्रकार सम्मेलन गरेको हो। यो देश बचाउनु छ भने मैले अस्ति पनि भने, पोखरामा, उसमा कैलालीमा पनि भने, म नेपालको सम्मानित अदालतलाई म के भन्छु भने तपाईँहरूले यो बिल होइन, यो जुन नक्कली भ्याट बिलहरू अदालतमा छ ती प्रोसेसहरूलाई अघि बढाइदिनुहोस्, तस्करहरूलाई सार्वजनिक गर्नको लागि एउटा फैसला गरिदिनुहोस्। जसरी अहिले कैलाश सिरोहीको अगाडि त कैलाश सिरोहीहरूलाई तपाईँहरूले गरिदिनु भयो, अरू अरू कुरामा तपाईँहरूले चाहिँ नि गर्नुभएको छ र अब अदालत अघि नबढिकन हुँदैन। अहिले एउटा कुरो के छ भने केपी शर्मा ओलीले 2075 साल पुस 5 गते सरकार संसद विघटन गरेर जुन एउटा अख्तियारसहित 52 जना संवैधानिक पोस्टमा चाहिँ नि नियुक्ति गरेका थियो, त्यो सर्वोच्च अदालतमा आजसम्म विचाराधीन छ। त्यो फैसला भइसक्दाखेरि नि यो 52 जना मान्छे चाहिँ यो चाहिँ तपाईँको संसदीय समितिबाट सिफारिस भएर जानुपर्ने मान्छे संसद विघटन गरेर गलत बाटोबाट चाहिँ केपी ओलीले त्यो गरेका छ संवैधानिक परिषद।
संवैधानिक परिषद।
यो चाहिँ सर्वोच्च अदालतले यथाशक्य फैसला गरिदिएर यो मान्छेहरूलाई बर्खास्त गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ। त्यो म जोरदारसँगले चाहिँ नि सर्वोच्च अदालतलाई म माग गर्दछु। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको नक्कली भ्याट बिलहरूका चाहिँ अदालतमा मुद्दाहरू छन् है, नक्कली भ्याट बिलहरूका यी मुद्दा पनि सर्वोच्च अदालत अघि बढेर यो काम गरिदिन म पुनः आग्रह गर्छु। र अर्को कुरा के छ भन्दाखेरि नेपाल आर्मीलाई, सेनापतिलाई खास गरेर के भन्छु भने, अनुरोध गर्छु भने तपाईँहरूको संस्थाले हाम्रा त्यस्ता प्यारा राजा रानी महारथी, तपाईँहरूको त महारथी जोगाउन सक्नु भएन वीरेन्द्रलाई, दोस्रो महारथी ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई पनि दरबार छोड्दै गर्दा जोगाउन सक्नु भएन। कमसेकम नेपाली र नेपाललाई जोगाइदिनुहोस् भनेर म जोरदार माग गर्छु। तपाईँहरू अघि बढिदिनुहोस् र बढ्नुपर्छ, मेरो कुरा त्यो। र अर्को कुरा के छ भन्दाखेरि मेरो अपिल नागरिक र देश बचाउनको लागि, मैले राजनीति गर्नको लागि भने होइन। र तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि तपाईँहरू पत्रकार साथीहरूले जुन हिसाब किताबले तपाईँहरूलाई हिजो हेपाइत गरेको थियो, आज तपाईँहरू अघि बढ्नु भएको छ युट्युबर साथीहरू, र यी समाचारहरूलाई तपाईँहरूले एकदम जोड तोडका साथ अघि बढाइदिनुहोस्, एकदम विभिन्न एङ्गलबाट सत्य समाचार बाटोमा ल्याइदिनुहोस्। र एउटा कुरा छ अर्को, अहिले निजामती कर्मचारी भयो, पुलिसका साथीहरू भए, जस्तो पुलिसका पूर्व आइजिपीहरू, डाफर काण्डमा तपाईँको म आज तपाईँलाई डाफर काण्डको कुरा ल्याउँछु। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओली परराष्ट्र मन्त्री थिए। केपी ओलीले त्यतिखेर 8 करोड रुपियाँ पैसा, सुजाता कोइरालाले 19 करोड, भारती भन्ने एकजना मान्छे थिए, तिनको सुद्धा कमिसन गरेर 19 करोड रुपियाँ सुजाता कोइरालाले खाएको, केपी ओलीले 8 करोड। उमेश मैनाली त्यतिखेर गृहमन्त्री थिए, 4 करोड, गृह सचिव है। तपाईँको यो सबै राजनीतिक पोलिटिकल उसमा भयो, तर सबै निजामती कर्मचारी पुलिसहरू फसे।
साइन गर्ने मान्छे फसाइयो। त्यो भएपछि पुलिस प्रशासन निजामती कर्मचारीहरू के हेरेर बसेको? किनभने राजनीतिक वृत्तले साइन गराउँछ अनि उनीहरू उम्किने, अनि पुलिसका आइजिपी गएर जेलमा बस्नुपर्ने, बुढेसकालमा गएर पुलिसका मान्छेहरू गएर थुनिनुपर्ने, निजामती कर्मचारीहरू गएर थुनिनुपर्ने। जस्तो अहिले टेकनारायण पाण्डे भन्ने हुनुहुन्छ नि सचिव, सारा केपी ओलीदेखि लिएर सबैजनाले मिलाएर नेपालीलाई भुटानी बनाएर पठाएछन्। साइन गर्ने मान्छे आज जेलमा परेका छन्। यो अन्याय हो कि होइन? ल भन्नुहोस् त तपाईँहरू। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा हामीले आवाज उठाइदिनुपर्छ र यो डारफर काण्ड उल्टिनुपर्छ र कृष्णप्रसाद सिटौलादेखि सुजाता कोइरालादेखि केपी ओलीसम्मलाई हातकडी लाग्नुपर्छ भन्ने मेरो कुरा हो, उमेश मैनाली सहितलाई त्यतिखेरको गृह सचिव हो। साइन गर्ने त यिनीहरू हुन् नि त, पुलिसको आइजिपीले त गरे होइन नि त, अन्तिममा गरे सबैले निर्णय गरेपछि। डाफर काण्डको घोटाला भनेको आज आएर तपाईँको झन्डै झन्डै 30-25 वर्ष अगाडिको घोटाला हो। त्यतिखेरको 50 करोड रुपियाँ भनेको आजको 5 अर्बभन्दा माथिको घोटाला हो। राज्य यसरी सिद्ध्याएको छ। हाम्रा चेलीबेटीहरू लघुवित्त र सहकारीको पीडाले छटपटिएर मरेका छन्। लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीबी राई भनेको एमालेको मान्छे हो। हेर्नुहोस् त कतिजना छन्, को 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 अरू? ए यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ कतिजना आएका छन् उद्धारको लागि। यहाँ त तपाईँको उहाँको श्रीमान अहिले कुवेतको जेलमा हुनुहुन्छ, त्यो ऊ छ। यहाँ आउनुहोस् त, उहाँको श्रीमान साउदी अरबको जेलमा हुनुहुन्छ होइन? उहाँको श्रीमान, उहाँको छोरा चाहिँ नेपाली कुन ठाउँबाट, मलेसियाबाट इन्डोनेसिया पठाइदिएछ, मलेसियाबाट हेर्नुहोस् है।
मलेसियाबाट इन्डोनेसिया पठाइदियो।
अनि के नाम राखेको छ अरे इन्डोनेसियामा? मुसलमान बनाइदिएछ।
नेपालमा होमनाथ श्रेष्ठ छ, इन्डोनेसियामा महमद अब्दुल्ला।
इन्डोनेसियामा गएर महमुद अब्दुल्ला बनाइदिएछ। हेर्नुहोस्
नेपाली एम्बेसीले नेपाली होइन यो भनेर स्वीकृति दियो इन्डोनेसिया राजदूतावासलाई, उसले इन्डोनेसियाको महमद अब्दुल्ला नाम राखेर पठायो।
हेर्नुहोस् यहाँ रोचक कुरा, ल हेर्नुहोस्, बाहिरबाट त उद्धार गर्नु छ, नेपालभित्रै यस्ता चेलीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आयो साथीहरू। योभन्दा जघन्य अपराध कम्युनिस्टहरूले चलाएको सरकार। रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता, प्रखर मान्छे, नाकको डाँडी भत्काउने मान्छे, गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला, 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? बाहिर आएपछि त छोड्नेवाला छैन, तपाईँको घरमा आउँछु, आँगनमा आउँछु। मजाक नगर्नुहोस् मसँग, अरू जस्तोसँग, अरूसँग जिस्के जस्तो। तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले, तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ, नखेल्नुहोस्, काम लाग्नु सक्नु हुँदैन केपी ओलीज्यू। तपाईँले, मैले केपी ओलीलाई के भन्छु भने नि, धेर न्यु खोज्यो भने तपाईँले बनाएको त्यो पर बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला। मजाक नगर्नुहोस् तपाईँ। मलाई थुन्ने अरे हिजो पनि केपी ओली प्रचण्डकहाँ गएका रहेछन्, थुनिहाल्नु पऱ्यो। 8 नम्बरमा नाम छ अरे। मैले तिनको बाउको के खाएको छ? तिनको स्वास्नी समातेको छु कि छोरी समातेको छु कि त्यसको केही गरेको छु कि? मजाक गर्ने कुरो होइन नि। म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार। सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर फाटा बाटामा आइसके, जिस्किँदो रहेछ खालि। उसको बाउको ऋण खाए जस्तो गरेर। भाइ, उसको बाउको देश हो, पृथ्वीनारायण सरले आजेको, मेरा जिजूले चाहिँ उ गरेको। केपी ओलीका बाउले के गरेको थियो? मजाक गर्दो रहेछ यार।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।